नमस्ते श्रीनेहाजी।
नमस्कार हजुर।
आज चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ रेस्क्यु गर्नको लागि। यो ठाउँको नाम चाहिँ के होला?
यो ठाउँलाई चाहिँ नारायणटार भन्छ। हामीले चाहिँ यहाँ थाहा पाएको कारणले चाहिँ रेस्क्यु गर्न आएको छौँ। यहाँ उहाँको नाम फुर्बा भन्ने खुलेको छ।
अनि उहाँको स्थिति हेर्दा त लाग्छ एकदमै क्रिटिकल देखिएको छ। उहाँको यो मुखमा घाउ पनि देखियो। अनि उहाँको मानसिक सन्तुलन के कस्तो छ त्यसमा अलिकति खुलाइदिनु न। उहाँ के मानसिक सन्तुलन व्यक्ति नै हो कि अथवा यो क्यान्सरको बिरामी हो कि अथवा यो घरबारविहीन के हुनुहुन्छ, अलिकति खुलाइदिनु न उहाँको बारेमा।
उहाँ घरबारविहीन त पहिलो कुरा नै हो होइन। हामीले बुझेअनुसार चाहिँ दाई चाहिँ पूर्व लामा हुनुहुँदो रहेछ। उहाँ चाहिँ गुम्बामा बसेर अब बच्चामा चाहिँ गुम्बामा जानुभएको, उहाँको भनाइअनुसार चाहिँ एउटा बच्चा चाहिँ गुम्बालाई शेर्पा, लामा, तामाङ यस्तो भयो, एउटा बच्चा चाहिँ गुम्बामा जान्छ। गुम्बामा गएपछि चाहिँ त्यो बच्चाको हेरचाह हुँदैन, के के भनेको यो कुराहरूले चाहिँ पक्कै पनि उहाँ मनोरोगी हुनुहुन्छ। तर यो मनोरोगीलाई चाहिँ एउटा के हुन्छ नि, दुखेको पनि थाहा हुँदैन कि उहाँको गाला यत्रो प्वाल परेको छ, उहाँ सामान्य रूपमा यसरी बस्नु भएको छ भने चाहिँ हो कि भन्ने चाहिँ मलाई होइन अनुमान छ यो घाउ देखेर चाहिँ। अनि उहाँ चुपचाप लाएर बस्नु भएको छ। सबै मनोरोगी भन्ने बित्तिकै नाङ्गे हिँड्ने, पिट्ने कुट्ने हुँदैन, अर्कै मनोरोगीमा पनि धेरै प्रकारहरू छन् होइन। अनि उहाँले चाहिँ यो घाउ अनि त्यसमाथि पनि तपाईँलाई सुर्ती खाइराख्नु भएको छ भनेपछि हस्पिटल जाने अवस्थामा उहाँ चाहिँ त्यसरी हुनुहुन्छ भने पक्कै पनि केही न केही प्रब्लम चाहिँ छ उहाँलाई होइन। अब पहिलोमा त उहाँको हामीले अब घाउ नै जचाउँछौँ, घाउ जचाएपछि दोस्रोमा चाहिँ अब उहाँको मनोरोग सम्बन्धी पनि केही प्रब्लम छ भने काउन्सिलिङहरू गर्ने खालको मनोरोगी हुन सक्नुहुन्छ भन्ने अनुमान चाहिँ मैले गरेको छु।
उहाँलाई चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ मनोरोगी होइन, यस्तो बाहिर बस्ने जस्तो देखिएको छ। किनभने पहिला पहिला तपाईँहरूले गर्नुभएको रेस्क्युमा चाहिँ कसै नाङ्गै होइन, कसैको जुत्ता छैन, लुगा छैन। उहाँ चाहिँ अलि बाहिरबाट हेर्दाखेरि चाहिँ केही नभएको जस्तो देखिनुहुन्छ। के भन्न चाहनुहुन्छ यस्तोमा?
हामीले उहाँको कुरा गर्दै जाँदाखेरि उहाँले कति कुराहरू चाहिँ नर्मल कुरा चाहिँ गर्नु हुँदैन, त्यो कारणले चाहिँ हो। उहाँ चाहिँ शान्त चाहिँ शान्तै खालको हो होइन। पहिलो त उहाँको शारीरिक रूप नै अब हामीले देखिहाल्यौँ, यस्तो डरलाग्दो छ जो कोहीले यो हेर्नै सक्दैन होइन। यो मलाई त हुन्छ नि, यति टाढाबाट पनि यति गनाइरहेको छ, यति गाह्रो होइन, गन्ध आइरहेको, यति कडा गन्ध आइरहेछ भनेपछि त उहाँलाई त क्यान्सर स्योर छ। यो बाहिरको कुरा भयो। मनोरोग सम्बन्धी पनि केही न केही चाहिँ उहाँलाई प्रब्लम छ, यो चाहिँ मलाई त्यस्तो लागिरहेको छ। यो हामीले डक्टरलाई नै देखाएपछि नै हामीले भन्न सक्छौँ कि उहाँलाई ठ्याक्कै यही भएको छ चाहिँ डक्टरको कुरा बिना चाहिँ हामीले सक्दैनौँ यो कुरा भन्न।
ए हजुर, अब यो देख्दाखेरि चाहिँ अब राम्ररी लाउनु भएको छ होइन, देख्दाखेरि राम्रै हुनुहुन्छ, तर यहाँ बस्न वरिपरि बस्नको लागि चाहिँ एकदमै दुर्गन्धित छ, एकदम गनाइरहेछ।
यो टेप जुन छ नि, हजुर हजुर हो,
दाइको अब घाउ पनि गनाएको हो कि यो लुगासुगा शरीरै सबै गनाएको छ। अब देख्न नसकिने अवस्था रहेछ। यो मुखको चाहिँ कसरी खाइराख्नु भयो होला अहिलेसम्म, कसरी बाँचिराख्नु भयो उहाँ?
हामीले यो जुन टेप देखिरहेछौँ, सबैभन्दा पहिला चाहिँ म यो चाहिँ कुनै डक्टरले, नर्सले होइन, यो मेडिकलमाबाट चाहिँ कसैले लगाइदिनु भएन, उहाँ आफैले नै लाउनु भएको रहेछ। यो उहाँले एकचोटि पनि जचाउनु भएको छैन यो घाउलाई होइन। अनि यो घाउ दुखेको नि उहाँलाई थाहा हुँदैन रे भनेपछि चाहिँ मलाई चाहिँ लागिरहेछ उहाँलाई केही प्रब्लम चाहिँ छ। किनभने हामीले कतिवटा रेस्क्यु गर्दा चाहिँ पुरै खुट्टामा बाँधेर होइन, खुट्टा चुट्टिन लायो, उहाँलाई दुखेको छैन कि, तर हेर्दा चाहिँ उहाँ नर्मल जस्तो देखिनुहुन्छ। हो, त्यो कन्डिसनको पनि हुनसक्छ। अथवा यो एकदम विपदमा परेको मान्छे होइन, जसले चाहिँ उपचार पाउनु भएको छैन, उपचार शून्य भएको छ, मेन्टली नभइकन पनि उहाँ उपचार शून्य भएर एउटा बाध्यताले यो घाउको दुखाइ सहिरहेको पनि हुन चाहिँ सक्छ होइन, मलाई चाहिँ लाग्छ। तर कतिवटा कुरामा चाहिँ उहाँले अलिकति नेगेटिभली कुराहरू गर्नुहुन्छ नि त होइन। घाउ दुखेको छैन मलाई, अब पहिला सुरुवातमा पनि मलाई घाउै दुखेको थिएन, नदुख्दा नदुख्दा यस्तो भयो भन्नुहुन्छ नि, त्यही दुख्यामै उहाँले सुर्ती हालिराख्नु भएको छ कि त्यो दुखेको घाउमा उहाँले चाहिँ सुर्ती हालिराख्नु भएको छ भने त नर्मल मान्छेले चाहिँ यहाँसम्म गर्दैन कि भन्ने चाहिँ मेरो भनाइ हो।
हजुर, उहाँको केही खुल्या छ नाम अथवा उहाँ कति वर्षको, उहाँको परिवार के कस्तो हो?
उहाँको त्यही यक्स लामा हुनुहुँदो रहेछ, गुम्बामा बच्चा बेलामा आउनु भएको रहेछ होइन। अनि त्यसपछि चाहिँ उहाँको त्यो नागरिकताको चाहिँ फोटोकपी मात्रै छ, यो मेरो नक्कली नागरिकता भन्नुभएको छ। अब त्यो नक्कली हो कि सक्कली हो त्यो चाहिँ हामी होइन हेर्छौँ। उहाँको त्यो नागरिकता चाहिँ सक्कली रहेछ भने चाहिँ उहाँको फ्यामिली भेट्नलाई गाह्रो छैन। उहाँको फ्यामिलीसँग हामीले छिटै कन्ट्याक्टमा आउन सक्छौँ। उहाँको गाउँ ठाउँ होइन, वडा नम्बरहरू सबै त भइहाल्छ नागरिकतामा। त्यो अनुसार चाहिँ उहाँको फ्यामिली भेट्न चाहिँ हामीलाई सजिलो होला कि यदि राइट हो त्यो नागरिकता यत्तिकै बनाउनु भयो भने त केही छैन, नागरिकता नै हो भने चाहिँ उहाँको फ्यामिली भेटिन्छ कि भन्न चाहिँ भन्न सकिन्छ।
हजुर, अब काठमाडौँमा त काठमाडौँ अब यो नेपालमा चाहिँ धेरै गुम्बाहरू छन्। ठ्याक्कै उहाँले चाहिँ नाम भन्नुभयो कि भएन, गुम्बा कुन चाहिँ हो के हो, त्यहाँ गएर पनि उहाँको केही खुल्थ्यो कि उहाँको परिवारको बारेमा गुम्बाको नाम चाहिँ थाहा रहेछ उहाँलाई?
उहाँले चाहिँ गुम्बाको नाम भन्नु भएन होइन, म यक्स लामा हुँ, अनि त्यसपछि इन्डिया जाँदाखेरि चाहिँ इन्डियामा म कुकतिर गएँ भन्नुभयो। कतिजना चाहिँ हुन्छन् गुम्बामा होइन, कति गुरुहरू चाहिँ लामा पढ्दा पढ्दै पनि कहिलेकाहीँ चाहिँ छोडेर अरू कामहरू पनि गर्नुहुन्छ, हो त्यही मध्ये चाहिँ एक हो। तर यही गुम्बा भनेर उहाँले किटानी त गर्नुभएको छैन, गुम्बाको हो म यक्स लामा हो चाहिँ भन्नुभयो।
हजुर, त्यत्रो पढ्नु भएको रहेछ, अब गुम्बामा नि पढाइ हुन्छ, अब उहाँ गएर कुक पनि काम गर्यो भन्नुहुन्छ होइन। अनि यस्तो रोडमा यस्तो बेवारिसे अवस्थामा चाहिँ कसरी आइपुग्नु भएछ उहाँ?
उहाँ इन्डियाबाट आउनुभएछ। इन्डियाबाट आउँदा उहाँसँग केही पैसा थियो अरे, त्यो चोरी भयो अरे होइन। त्यो चोरी भइसकेपछि चाहिँ उहाँ चाहिँ यहाँ माघ लगभग एक महिना जस्तो उहाँ चाहिँ बाटोमै सुतिराख्नु भएको रहेछ। वरिपरिको स्थानीय बासिन्दाहरूलाई थाहा भएर चाहिँ मलाई भन्नुभयो। सँगसँगै हाम्रो मिलन भाइ जो हामीसँग भिडियोमा हुँदै हुनुहुन्छ, उहाँलाई चाहिँ खबर भयो नि, उहाँले चाहिँ दिदी ल यस्तो मान्छे हुनुहुन्छ, हामी सबै मिलेर रेस्क्यु गरौँ न भन्यो भने मनोरोगी हो कि होइन भन्दा चाहिँ ठ्याक्कै मनोरोगी हो भन्नु म सक्दिनँ, तर केही कुराहरू चाहिँ त्यस्तो उहाँले अलि होसको गर्नुहुन्न चाहिँ भन्नुभयो उहाँले होइन। तर साइलेन्स चाहिँ साइलेन्स हुनुहुन्छ, कतै पनि उहाँले असर गर्ने खालको चाहिँ हुनुहुन्न उहाँले भनेको कारणले चाहिँ हामी मनोरोगी होइन भने चाहिँ मेरो दायराभित्र पर्दैन कि भन्ने कुरा हुँदा सबैभन्दा पहिलो त मानव हो नि त, मान्छे हो, उहाँको घाउ कुहिरहेछ, त्यसलाई चाहिँ उपचार गरौँ न भनेर हाम्रो टिमबाट कुरा भयो। नेपाली स्नेह काखबाट रमिला पोखरेल, केशव प्रसाद रिजाल, हामी होइन कुरा भएपछि चाहिँ हामी यहाँ रेस्क्युको लागि आएछौँ।
हजुर, अब उहाँको प्रकृति हेर्दा चाहिँ अब पहिला चाहिँ मनोरोगीलाई पहिला नै गएर मनोरोगी हस्पिटलमा लग्ने भन्ने छ हुन्थ्यो भने अब यो रोग चाहिँ अब तपाईँहरूले पहिला मानसिक अस्पताल लग्नुहुन्छ कि यो मुखको क्यान्सरै पहिला लग्नुहुन्छ? तपाईँहरू दुईटामा एउटा गर्नुहुन्छ कि दुवै चाहिँ एकैचोटि उपचार गर्नुहुन्छ?
हामी पहिला चाहिँ बाहिरी घाउलाई निको पार्नु पर्यो नि त, बाहिरी घाउको लागि चाहिँ प्रोसेस गर्छौँ। अनि उहाँ त्यस्तो पिट्ने आउने कुट्ने आउने एकदम हाइपर बिरामी हुनु न, त्यो कारणले चाहिँ उहाँलाई काउन्सिलिङमा चाहिँ राख्छौँ हामी।
हजुर, अब तपाईँहरूलाई अब मानसिक सन्तुलन गुमेको भनेपछि त अलि सरकारबाट पनि केही अथवा थोरै कम लगानीमा नै अलिकति उपचार हुन्थ्यो भने अब यो चाहिँ ठुलै घाउ देखिएको छ, बाहिरबाट हेर्दा हामीले नै अनुमान लगाउन सक्छौँ। अब क्यान्सरै भयो भने चाहिँ तपाईँहरूको खर्च पनि धेरै हुन्छ, के भन्न चाहनुहुन्छ यसमा?
अब त्यो अब होइन, सबैभन्दा कुरा आउँछ यहीँकै खर्चमा आउँछ होइन। अब मनले गरेको ठाउँमा चाहिँ यो इकोनोमिकली कुरा नआइदिए हुन्थ्यो भन्ने कुरा हुन्छ, तर संसार चलाउन इकोनोमिक चाहिँ चाहिँदो रहेछ होइन। इकोनोमिकली चाहिँ अलिक गाह्रै छ। हामीले चाहिँ अब अपिलहरू गर्छौँ, जहाँ जहाँ अपिल गर्न सक्छौँ त्यहाँ त्यहाँ अपिल गरेर उहाँको जसरी हुन्छ यो रोग चाहिँ निको पार्नतिर हामी लाग्छौँ।
हजुर, यो भिडियो पनि हेरिराख्नुभएका तमाम दर्शकवृन्दहरू हुनुहुन्छ होइन, सानो सानो सहयोगले नै ठुलो काम गर्न सकिन्छ, के भन्न चाहनुहुन्छ?
हो नि, सबैले हातेमालो गरिदिनु भयो भने एउटा नेपाली होइन छोरा मान्छेको चाहिँ उपचार राम्रो हुन्थ्यो। हजुरहरू सबैले हातेमालो गरिदिनु होला। र अर्को एउटा कुरा चाहिँ यो भिडियोलाई सेयर मात्र गरिदिनु भने उहाँहरूको मेरो परिवार हो है, यो मेरो छोरा हो होइन, मेरो भाइ हो, मेरो दाइ हो, यो खालको कुराहरू आयो भने पनि हामीले चाहिँ परिवार पूर्ण होइन परिवारमा फर्काउन सक्छौँ नि त हामीले। त्यो कारणले चाहिँ यो भिडियो चाहिँ उहाँको परिवारसम्म पुर्याइदिनु होला कि हामीले दाईलाई चाहिँ घर पुर्याउन सकौँ। उहाँलाई मेरो घर यहीँ हो भन्ने चाहिँ थाहा छैन कि, त्यो कारणले चाहिँ उहाँलाई घरसम्म पुर्याउन सकौँ। खोइ म पहिला अब नेपालबाटै हो, उता गएको थिएँ होइन, त्यसपछि यता मलाई कोही पनि हुनुहुन्न, केही हुनुहुन्न, मलाई बास मात्रै भए पनि हुन्थ्यो भनेर अब काम जाडोमा त्यो कामी राख्नु भएको थियो, पातलो एउटा ज्याकेट, त्यो ज्याकेट पनि उहाँको एकदम पातलो भएर कामी राख्नु भएको थियो। त्यसमाथि नजिक कोही मान्छे बस्न चाहँदैनन्, उहाँको एकदमै होइन ब्याड स्मेल छ, त्यसले गरेर चाहिँ उहाँलाई अलिक गाह्रै छ होइन। जहाँ पनि उहाँलाई चाहिँ नजिक बसाउन नचाहने होइन, आश्रममै लगे पनि हजुरलाई अब त्यो स्मेलले चाहिँ छुट्टै राख्नुपर्ने जस्तो अवस्थाको हुनुहुन्छ नि त उहाँ। अनि हो त्यो कारणले चाहिँ सबैले हातेमालो गरिदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला, उहाँको फ्यामिलीसम्म पुर्याउन सकौँ। यो चाहिँ मेरो छोरा हो, यो मेरो गाउँले हो होइन, यो मेरो छिमेकी हो भन्नेसम्म चाहिँ हामीले थाहा पाउन पायो भने चाहिँ सजिलो हुन्थ्यो कि भन्ने आशा हो।
परिवारमा को के नामहरू केही खुलाउनु भयो दाइले, कहाँ घर छ यो नेपालमा, कहाँनिर कुन ठाउँ भनेर?
त्योसम्म चाहिँ हामी पुगेका छैनौँ, उहाँले त्यहाँसम्म चाहिँ कुरा गर्नु भएको छैन। हामी त पहिलो त सक नै भइरहेछौँ नि, यत्रो घाउ र यसरी सामान्य कसरी बसिराख्नु भएको छ, यत्रो मुखमा प्वाल होइन, अब दाँतहरूको अब त्यो त खोलेको त तपाईँलाई हर कोहीले त अब उहाँको घाउ हेऱ्यो भने खाना पनि खान सक्दैनन् मलाई होइन, जहाँसम्म लाग्छ त्यो हो। त्यस्तो उहाँको नजिक आउन सक्ने हामी पहिला चाहिँ उहाँको बाहिरी आवरणले चाहिँ होइन आवरण नै कसरी के भयो, यो कसरी भयो भन्ने कुरामा लागिरहेछौँ। दोस्रो कुरा चाहिँ अब फ्यामिलीतिर जान्छ, उहाँले चाहिँ अहिलेसम्म केही बताउनु भएको छैन, मेरो यस्तो कोही मेरो कोही पनि छैन भन्ने जस्तो कुरा आइरहेको छ नि त। त्यो कारणले चाहिँ हामी अब उहाँलाई रेस्क्यु गर्छौँ, त्यसपछि काउन्सिलिङबाट केही न केही त निक्लेला।
हजुर, उहाँ लगलग पनि कामिराख्नु भएको छ। यस्तो जाडोमा पातलो बाहिर लुगा मात्र लाएको देखाएको छौँ, तर लगलग कामिराख्नु भएको छ। अब उहाँको उपचारको लागि चाहिँ हामीले जो जो हुनुहुन्छ सहयोग गरिदिनु होला कृपया। अन्तिममा के भन्न चाहनुहुन्छ?
हामी त जहिले पनि प्रार्थना गर्छौँ होइन, मनोरोगीलाई हामीले देख्न नपरोस्, कोही नै मनोरोगी नहोस् भनेर होइन। सबैले आफ्नो स्वास्थ्यको होइन आफैले ख्याल गर्नुहोला र यस्तो मनोरोगीहरूलाई चाहिँ हामीले हाम्रो समाजमा हुनुभएको मनोरोगीहरूलाई हातेमालो गरेर चाहिँ हामीले स्वस्थ समाज दिनलाई चाहिँ हामी सबै लागि पर्नुपर्छ कि र यो यसको लागि चाहिँ हामी सबैले प्रयास गर्नुपर्छ। जसरी हामीले फुर्बा दाईलाई चाहिँ यसरी बेवारिसे देखेर हामीसम्म कल आयो, त्यसरी नै घर घरबाट निक्लिने हो नि त मनोरोगी। कोही मनोरोगीको त यत्तिकै बेवारिसे त कोही पनि हुँदैनन्, कतै न कतै हराएका हुन्छन् होइन। आफ्नो घर वरिपरि हुनुभएको मनोरोगीलाई चाहिँ स्वस्थ होइन स्वस्थ पार्नको लागि उपचार, मनो परामर्शहरू दिएर चाहिँ स्वस्थ बनाऊँ र हामी मनोरोगी मुक्त समाजको लागि चाहिँ तयार भौँ भन्न चाहन्छु। र फुर्बा दाईलाई चाहिँ सबैले हेल्प गरिदिनु होला, किनभने उहाँको घाउ देखेर एकदमै हामीले होइन ठुलै समस्या हो यो। उहाँलाई चाहिँ निको पार्नलाई हामीले अलिक ठुलै कदम उठाउनुपर्छ जस्तो लागेको छ। सबैले यसको लागि चाहिँ साथ सहयोग र आशीर्वाद दिनुहोला र यो भिडियोलाई सेयर गरेर उहाँको फ्यामिलीसम्म पुर्याइदिनु होला भन्न चाहेँ मैले।
उहाँको चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तपाईँहरूलाई पनि यो प्रब्लम सल्भ गर्ने चाहिँ भगवान्ले आशीर्वाद दिउन्। त्यति भन्दै म बिदा चाहन्छु। नमस्ते।
नमस्कार। सबैले फुर्बा दाईलाई चाहिँ आशीर्वाद दिनुहोला। हामीले छिटोभन्दा छिटो उहाँलाई निको पारेर हजुरहरू सामु अब फुर्बा दाई चाहिँ निको हुनुभयो है भनेर भन्न सकौँ। सबैले साथ सहयोग गरिदिनु होला र यो भिडियोलाई चाहिँ मैले कतिचोटि भनिसकेँ होइन, सेयर गरिदिनु होला।